आदरणीय दर्शक महानुभावहरू, यो मिथिला नेपाल टेलिभिजनद्वारा सञ्चालित शिक्षा बहस का प्रस्तोता म हिराबहादुर थापा र सिङ्गो टिमको तर्फबाट यहाँहरूलाई म हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। र यस शिक्षा बहसमा आज मैले यस्तो व्यक्तित्वहरू लिएर यहाँहरू सामुख आएको छु र उहाँहरूको परिचय दिनुभन्दा पहिला हामीले भन्ने गर्छौँ, मिथिला नेपाल टेलिभिजन सबैको लागि सधैँको लागि। र आजको व्यक्तित्व जुन स्याङ्जा जिल्लाको सदरमुकाम स्थित जुन पुतली बजार नगरपालिकाको पनि सदरमुकाम स्याङ्जा हो र त्यो स्याङ्जामा एउटा त्रिभुवन आदर्श माध्यमिक विद्यालयमा कार्यरत त्यहाँका चाहिँ प्रधानाध्यापक र विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूसँग यहाँहरूलाई मैले भेटघाट गराउँदैछु। र उक्त व्यक्तित्वहरू त्यहाँको पूर्व विद्यार्थी पनि हुनुहुन्थ्यो र आज अहिले एकजना विद्यार्थी त्यो विद्यालयको प्रधानाध्यापक हुनुहुन्छ र अर्को विद्यार्थी त्यो विद्यालयको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ। र यो दुईजना व्यक्तित्वहरूले, पुतली बजार नगरपालिका अर्थात् स्याङ्जा जिल्लाको सदरमुकाम स्याङ्जाको त्रिभुवन आदर्श माध्यमिक विद्यालयलाई कस्तो अवस्थामा अगाडि बढाउँदै हुनुहुन्छ एउटा कुरा यसको बारेमा प्रश्न हुनै पर्ला, किनकि गर्नै पर्ला, किनकि एकजना पूर्व विद्यार्थी अथवा दुवैजना पूर्व विद्यार्थी, एकजना प्रधान अध्यापक, एकजना चाहिने विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, यो अनौठा खालको एउटा समीकरण पनि हो, लगभग लगभग विरलै मात्राको एउटा समीकरण होला जस्तो लाग्छ मलाई। र आज त्यस्तो व्यक्तित्वहरूसँग म भेटघाट गरिराखेको छु र यहाँहरूलाई पनि उहाँहरूको बारेमा जानकारी गराएँ र उहाँहरूले पनि यहाँहरूलाई केही कुरा सुसूचित गराउनु हुनेछ। र त्रिभुवन आदर्श माध्यमिक विद्यालय भनेको स्याङ्जा जिल्लाको एउटा पुरानो विद्यालय पनि हो र त्यति मात्रै होइन, नमुना विद्यालय प्रस्तावित विद्यालय पनि हो यो। र के कारणले यो नमुना विद्यालयमा प्रस्तावित भएको छ र त्यसका पूर्वाधारहरू के के चाहिने हुन् त्यसको बारेमा पनि आज प्रश्न होला र गर्नुहोला, किनकि विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुन्छ र विद्यालयको प्रधान अध्यापक पनि हुनुहुन्छ। र अहिले त्रिभुवन आदर्श माध्यमिक विद्यालय स्याङ्जाको एउटा उदाहरणीय विद्यालयको रूपमा छ, किनकि एउटा सरकारी विद्यालयमा दुई दुईवटा त्यहाँ चाहिने यातायातका साधन अथवा बसहरू छन्, त्यसमा पनि सरकारी प्लेटका, सरकारी स्कुलमा सरकारी प्लेटका दुई दुईवटा जुन एउटा यातायातका साधन अथवा बसहरू छन् त्यो कसरी जुट्यो र त्यो जुटाउन कसरी चाहिने यहाँहरू सफल हुनुभयो त्यसको बारेमा पनि एउटा चाहिने उदाहरणीय रूपमा सबैले मनन गर्न पर्ला। र कम्तीमा पनि एउटा हेडमास्टर र विद्यालय व्यवस्थापन समितिको अध्यक्ष लाग्दाखेरिमा विद्यालयको स्तर कहाँ पुग्दो रहेछ पक्कै पनि आज यहाँहरूले यो कुरा जानकारी पाउनुहुनेछ र यहाँहरूलाई पनि त्यसरी नै लाग्दिनको लागि हार्दिक अनुरोध गर्दै मैले अब यस कार्यक्रममा सर्वप्रथम यो त्रिभुवन आदर्श माध्यमिक विद्यालयका प्रधान अध्यापकज्यूलाई पहिला चाहिँ नि यसमा चाहिँ नि स्वागत गर्न चाहन्छु र उहाँ हुनुहुन्छ मुक्ति प्रसाद रेग्मी। र मुक्ति प्रसाद रेग्मीज्यूलाई मैले यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ मुक्ति सर यहाँलाई।
धन्यवाद हिराजी, नमस्कार। तपाईँको यो मिथिला टेलिभिजनमा आज शिक्षा बहसमा अध्यक्षज्यू र मलाई निमन्त्रणा गरेर तपाईँले जुन यो विद्यालयको गतिविधिको बारेमा जानकारी लिँदै हुनुहुन्छ, तपाईँ र तपाईँको टिमलाई म धन्यवाद दिन चाहन्छु।
अब म फेरि अर्को व्यक्तित्व जुन अगाडि पनि मैले भने दुवैजना पूर्व विद्यार्थी, अब मैले अध्यक्षज्यूलाई, उहाँ विद्यालयको मात्रै अध्यक्ष होइन, स्याङ्जाको पुतली बजार नगरपालिकाको वडा नम्बर 1 जुन बजार एरियाको उहाँ चाहिँ अध्यक्ष पनि हुनुहुन्छ।
एरियाको उहाँ चाहिँ नि अध्यक्ष पनि हुनुहुन्छ।
मैले विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूलाई, उहाँ हुनुहुन्छ निर्मल कुमार शेरचन, मैले अध्यक्ष निर्मल कुमार शेरचनज्यूलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु र स्वागत छ
मैले विद्यालय व्यवस्थापन समितिको
धन्यवाद।
यहाँलाई। अब लगभग हाम्रो जुन निमन्त्रणलाई उहाँहरूले स्वीकारेर जुन हाम्रो सम्पर्कमा आइदिनु भएको छ र अब म यहाँहरूलाई पहिलो जिज्ञासा मैले प्र मार्फत चाहिँ बाहिर ल्याउँदैछु।
सम्पर्कमा आइदिनु भएको छ र मैले प्र मार्फत
र मेरो पहिलो जिज्ञासा के रह्यो भने जस्तै त्रिभुवन आदर्श माध्यमिक विद्यालयको वर्तमान समयको वस्तुस्थिति, समग्र वस्तुस्थिति कस्तो छ, त्यहाँको पढाइको बारेमा कस्तो छ, विद्यार्थीको अवस्था कस्तो छ, यसको बारेमा प्रज्यूले खेलेका भूमिका र त्यहाँको अवस्थाको बारेमा प्रष्ट आफ्नो भनाइ आम जनता र श्रोतामा राखिदिनुहोस् न प्रधान अध्यापकज्यू यहाँले।
धन्यवाद हिराजी। जहाँसम्म तपाईँले अहिले यो कोभिड-19 को प्रभावबाट विद्यालय जुन गतिमा चल्नुपर्ने थियो त्यो चल्न सकेको छैन र सरकारले तपाईँको सिकाइ सम्बन्धी निर्देशिका जारी गरेर त्यो निर्देशिकालाई अनुसरण गर्दै हामीले त्यहाँ दिएका विभिन्न वैकल्पिक उपायहरूलाई अवलम्बन गरेर सिकाइ प्रक्रियालाई अगाडि बढाइरहेको वर्तमान अवस्था हो। र सरकारले असारको 1 गते हामीलाई विद्यालयमा हाजिर हुन बोलाइसके पछाडि हाम्रो भर्ना अभियान अगाडि बढ्यो। त्यस पछाडि भर्ना गरिसके पछाडि पाठ्यपुस्तक वितरण गर्ने र अब सिकाइलाई कसरी सहजीकरण गर्ने भन्ने सन्दर्भमा हामी विद्यालय व्यवस्थापन समिति, शिक्षक स्टाफ बसेर व्यापक छलफल गरिकन अहिले फेस टु फेस मोडमा बच्चाहरूलाई बोलाएर पढाउने अवस्था नरहेपछि हामीले एउटा सिकाइ सामग्री, स्वाध्ययन सामग्री लिएर आयौँ र त्यसलाई चाहिँ नि घर घरमा पुर्याउने काम गऱ्यौँ, प्रत्येक बच्चाको हात हातमा पुर्याउने काम गऱ्यौँ। पुतली बजार नगरपालिकाले पनि हामीलाई कक्षा 5 सम्मको केही सिकाइ सामग्रीहरू हामीलाई दिनुभयो, त्यो पनि हामीले घर घरमा पुर्यायौँ। अनि त्यो भइसके पछाडि अब हामीले चाहिँ के छ भने अहिलेको प्रविधिलाई बढी मात्रामा प्रयोग गर्नुपर्छ, कति सम्भव हुन्छ, हाम्रो बच्चाहरू कति अनलाइन क्लासमा आउन सक्नुहुन्छ भनेर अनलाइन क्लास पनि चलिरहेको छ। स्वाध्ययन सामग्री घर घरमा पुर्याइएको छ, जुन 90 दिनको थियो, 3 महिनाको लागि असार, साउन, भदौ, असोज 3 महिनाको लागि अहिले 3 महिना पुरा भयो। र यसमा हामीले जति बाबु नानीहरूलाई शिक्षण सिकाइको लागि पाठ्यभार तोकेर पठाएका थियौँ, त्यसको अहिले परीक्षाको लागि हिजो मात्रै हामीहरूले क्वेसन र उत्तर पुस्तिका कपी चाहिँ हामीले बच्चाहरूको घर घरमा पठाएका छौँ। अघि पनि हजुरले थोरै उठान गर्नुभएको छ। कति सम्भव हुन्छ अब बसबाट जाने साथीहरूलाई विभिन्न टोलहरू बाँडेर कोही साथीहरू बस मार्फत जानुभयो, अब बस नजाने ठाउँ मोटरसाइकल मार्फत जानुभयो, कोही हिँडेर पनि जानुभएको छ। र अहिले हामीले प्रश्नपत्र र उत्तर पुस्तिका पुर्याएका छौँ। हाम्रो साँच्चै भन्नुपर्दाखेरि हाम्रो वार्षिक क्यालेन्डरमा तपाईँको चाहिने दसैँभन्दा अगाडि एउटा टर्मिनल इक्जाम लिन सकिन्छ कि फर्स्ट टर्मको रूपमा भनेर हामीले हाम्रो वार्षिक योजना बनाएका थियौँ। त्यो असारमा हामी जम्मा भएर त्यो अनुसार अहिले हामीले त्यसरी पठाइरहेका छौँ। र जहाँसम्म पठन पाठनको कुरा छ, अनि यो बिचमा हामीले जुन स्वाध्ययन सामग्री बच्चाहरूलाई पुर्याइसके पछाडि उनीहरूले कति गरे त भनेर फेरि हामीले यहाँको स्थानीय प्रशासन, किनभने यो स्कुल चाहिँ नि जिल्लाको सदरमुकाममा छ, जिल्ला प्रशासन कार्यालय र हाम्रो गेट चाहिँ सँगै जोडिएको छ। त्यस्तै गरिकन अनि त्यहाँको प्रमुख जिल्ला अधिकारीज्यू अनि त्यस पछाडि हाम्रो यहाँको एसपी साहब र पुतली बजार नगरपालिकासँग समन्वय गरेर हामीले समय समयमा फेरि बच्चाहरूसँग भेटघाट भइरहेको छ। र यो हिसाबले अहिले अब हाम्रो चाहिँ नि होम स्कुलिङ चलिरहेको छ।
अब मैले जुन प्रधान अध्यापकज्यूको भनाइ अनुसार यहाँहरूले विशेष गरेर शैक्षिक सामग्री, सो अध्ययन शैक्षिक सामग्री घर घरमा पुर्याएका कुराहरू यहाँले गर्नुभयो। अब मलाई एउटा सानो जिज्ञासा के राख्न मन लाग्यो भने जस्तै जो त्यो शैक्षिक सामग्री जुन पुर्याउन जाने जुन व्यक्तित्वहरू हुनुहुन्थ्यो, शिक्षक अथवा विभिन्न वर्गका चाहिँ नि तबकाका चाहिँ व्यक्तित्वहरू हुनुहुन्थ्यो होला, र विद्यार्थीहरूबाट कस्तो फिडब्याक आयो एउटा यो जानकारी लिन मन लाग्यो। अनि अर्को चाहिँ नि वास्तवमा विद्यार्थीको अवस्था के रहेछ र पढाइप्रति कसरी चाहिँ नि कतिको चिन्तनशील छन् विद्यार्थीहरू भन्ने यहाँले कस्तो सुझाव पाउनुभयो?
मेरो यसमा चाहिँ नि दुईटा कुरा छ हिराजी। हामीले अनलाइन क्लास गऱ्यौँ, सबै बच्चाहरू अनलाइन क्लासको पहुँचमा छैनन्। नभइसके पछाडिको खण्डमा त्यसको विकल्प के त भनेर हामीले स्वाध्ययन सामग्री बनाएर फेरि अनलाइन क्लास जोइन हुने अथवा क्लास जोइन नहुने सबैलाई पुर्यायौँ र अभिभावकबाट असाध्यै सकारात्मक प्रतिक्रिया पाएका छौँ। र हामीले कहिलेकाहीँ जुममा अनलाइन अभिभावकसँग शिक्षक विद्यार्थी र अभिभावक बिचको अन्तर्क्रिया हुन्छ, अनि यता विद्यालय व्यवस्थापन समिति र शिक्षकहरूको बिचमा पनि अन्तर्क्रिया हुन्छ र कसरी यो अहिलेको सिचुएसनमा यो शैक्षिक सत्र खेरा नजानी गरी बच्चाहरूलाई हामीले सिकाइलाई अगाडि बढाउन सकिन्छ भनेर अगाडि बढ्दै गर्दा सरकारले पनि नयाँ पाठ्यक्रम सङ्कुचन गरेर जुन पठाएको छ र अहिले त्यही पाठ्यक्रमलाई टेकेर हामीहरूले हाम्रा शिक्षणका प्रक्रियाहरूलाई अगाडि बढाइरहेको अवस्था छ। यसबाट अब यो अलिकति टाढा रहेको हाम्रो पहुँचबाट पनि केही बाहिरी जिल्लामा भएका भाइ बहिनीहरू बाहेक अरू सबै विद्यार्थीहरू सम्पर्कमा आउनुभएको छ र यसले समाजमा असाध्यै सकारात्मक प्रभाव छरेको अभिभावकबाट र अरू हाम्रा शुभचिन्तकहरूबाट हामीले चाहिँ थाहा पाएका छौँ। तर यो चाहिँ 100% कम्प्लिट चाहिँ होइन है फेरि।
अब मैले प्रज्यूको यो भनाइपछि अब म चाहिँ नि विद्यालय व्यवस्थापन समितिको अध्यक्ष जुन उहाँ हुनुहुन्छ निर्मल कुमार शेरचन, मैले अध्यक्षज्यूलाई अहिलेको यो जटिल परिस्थितिमा लगभग सिकाइ कुराहरू, सिकाइ सम्बन्धी चाहिँ क्रियाकलापहरू लगभग त्यति सकारात्मक रूपले सञ्चालित छैन र छैनन् र हुन सकेको छैन र विद्यालयको विभिन्न गतिविधिहरू पनि शून्य अवस्थामा छ र यो जटिल परिस्थितिलाई सरल बनाउनको लागि विद्यालय व्यवस्थापन समिति र विद्यालय प्रशासन बीच कस्तो खालको कोअर्डिनेसन भएको छ र यहाँहरूले कसरी सरल बनाउँदै हुनुहुन्छ, यो आम जनतालाई अध्यक्षज्यूले पनि आफ्नो अभिमत राखिदिनुहोस् न।
लकडाउन सुरु भइसकेपछि विद्यार्थीहरूको पढाइ पनि बन्द भएको अवस्था हो। त्यसपछि हामीले विद्यार्थीहरूलाई कुन तरिकाले कसरी राम्रोसँग पढाउन सकिन्छ, उनीहरूलाई सहजीकरण गर्न सकिन्छ भनेर हामी शिक्षक र व्यवस्थापन समितिहरूको बैठक बस्यौँ र वैकल्पिक शिक्षा कसरी दिन सकिन्छ र अहिले प्राप्त गर्न सक्ने मौजुदा प्रविधिबाट हामीले कसरी विद्यार्थीहरूलाई अनलाइनमा पढाउन सकिन्छ त्यो विषयमा हामी गहन छलफल गऱ्यौँ र शिक्षकहरूको एक किसिमको निष्कर्ष र विद्यालय व्यवस्थापन समितिले त्यो निष्कर्षलाई यो निष्कर्षमा यो टुङ्गोमा तपाईँहरूले जुन निर्णय गर्नुभएको छ त्यो निर्णय ठिक छ, तपाईँहरू अगाडि बढ्नुहोस् भनेर हामीले उहाँहरूलाई त्यो किसिमको सुझाव सल्लाह दियौँ र पुतली बजार नगरपालिकाले पनि त्यो किसिमको परामर्श हामीलाई उहाँहरूले दिनुभयो। त्यही रोड म्यापमा हामी विद्यार्थीहरूलाई पढाउनको लागि अगाडि बढ्यौँ।
अब हाम्रो अध्यक्षज्यूको भनाइअनुसार जे होस् उहाँहरूले सकेको जुन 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 उहाँहरूले चाहिँ नि विद्यालय व्यवस्थापन समितिको तर्फबाट सहयोग गर्नुपर्ने कुराहरू हामीले गरेका छौँ भन्ने खालको कुरा चाहिँ नि यहाँले राख्नु भएको छ र मैले नगरपालिकासँग पनि कोअर्डिनेसन गर्नको लागि मैले भूमिका खेलेको छु भन्ने खालको चाहिँ नि आशय उहाँले व्यक्त गर्नुभएको छ। अब मलाई अर्को एउटा छोटो जिज्ञासा चाहिँ नि प्रधान अध्यापकज्यूलाई फेरि राख्न मन लाग्यो।
हजुर।
त्यो भनेको के भने जस्तै मेरो प्रधान अध्यापकज्यूलाई दोस्रो जिज्ञासा के छ भने जस्तै विद्यालय व्यवस्थापन समिति र विद्यालय प्रशासनका बीचको कोअर्डिनेसन यहाँहरूलाई कतिको सहज कतिको असहज र त्यो सहजताका कारणले के चाहिँ नि सुधार भएको छ अथवा सुधार गर्न केही कठिनाइहरू परेका छन् छैनन्? हुन त अब यहाँलाई सँगै बसेर अभिव्यक्त गर्न अलिकति कठिन पनि होला के होला, र पनि मैले यहाँसँग यो जिज्ञासा राखेँ, यहाँलाई कतिको सहज महसुस भएको छ?
धन्यवाद हिराजी। सायद नेपाल हुम्ला त्यो सहज ढङ्गबाट यो व्यवस्थापन समितिबाट मैले सहयोग र सल्लाह सुझाव पाएको। मैले 3जना अध्यक्षज्यूहरू बेहोरेको छु हेडमास्टर भएपछि। हामी सबैको उद्देश्य के हो भन्नुहोला भनेदेखि स्कुल राम्रो बनाउने हो, त्यहाँ कसैको पनि निहित स्वार्थ छैन। यो साझा उद्देश्यको लागि विद्यालय व्यवस्थापन समिति हिजोका अध्यक्ष र आजका वर्तमान अध्यक्ष सकारात्मक हुनुहुन्छ। यहाँको स्थानीय सरकार तपाईँको पुतली बजार नगरपालिका सकारात्मक छ। यहाँका बुद्धिजीवीहरू समाजसेवीहरू पनि त्रिभुवन आदर्श मावि राम्रो बन्दैछ, राम्रो बन्नु शुभकामना कामना छ, हाम्रो तर्फबाट तपाईँहरूलाई के के राय सल्लाह सुझाव चाहिन्छ हामी तयार छौँ भनेर समाजले पनि भनेको अवस्था हो। हामीले यो जुन समन्वय कुरा गर्नुहुन्छ, जब मान्छेले एकलौटी ढङ्गले काम गर्न थाल्यो भने त्यहाँ विवाद हुन्छ। हेर्नुहोस्, सबैसँग राय सल्लाह गरेर सबैलाई चाहिँ सोधेर काम गर्दै जाँदाखेरि अटोमेटिक यो तपाईँको यो समन्वय कायम हुने म आफूले महसुस गरेको छु। मैले धेरै प्रधान अध्यापकका बैठकहरूमा विद्यालय व्यवस्थापन समिति र हेडमास्टरको बिचमा अलिकति कचलो परेको, कुरो नमिलेको आदि इत्यादि कुरा सुन्नमा आउँछ, तर मलाई त्यस्तो केही छैन। विद्यालय व्यवस्थापन समिति पूर्ण रूपमा सक्षम, विद्यालयलाई के के कुराको व्यवस्थापन गर्नुपर्नेछ भन्ने कुरा उहाँहरूले आफ्नो सोच अनुसार मलाई चाहिँ तपाईँलाई हाम्रो ठाउँबाट के सहयोग गर्नुपर्छ भनेर भन्नुहुन्छ, शिक्षकहरूलाई पनि भन्नुहुन्छ र उहाँहरूले असाध्यै हामीलाई चाहिँ मोटिभेट गरेर अगाडि बढाएको हुनाले र हाम्रा हरेक कुराहरू प्रति उहाँहरूले चासो देखाएको हुनाले त्यो अनुरूप हामी अगाडि बढ्दै जाँदा अहिले विद्यालय एउटा राम्रो गतिमा अगाडि बढेको छ र यो चाहिँ सबैको सकारात्मक सोचको चाहिँ नि उपज हो भन्ने चाहिँ मलाई लागेको छ।
अब मैले जस्तै यहाँहरू दुवैजना पूर्व विद्यार्थी, अहिले जुन प्रको रूपमा यहाँ मुक्ति गुरु अर्थात् मुक्ति प्रसाद रेग्मी हुनुहुन्छ, उहाँ पनि पूर्व विद्यार्थी त्यही त्रिभुवन आदर्श माध्यमिक विद्यालयको। त्यस्तै गरेर अर्को जुन हाम्रो चाहिँ नि निर्मल कुमार शेरचन, उहाँ पनि त्यही विद्यालयको पूर्व विद्यार्थी र उहाँहरू लगभग क्लासमा 1-2 वर्ष तलमाथिको कुरा मात्रै मैले सुनेको छु। अब यहाँ मैले चाहिँ अध्यक्षज्यूलाई के प्रश्न के जिज्ञासा मलाई चाहिँ नि राख्न मन लाग्यो भने, विशेष गरेर कतिपय विद्यालयहरूमा विद्यालय प्रशासन र व्यवस्थापन समिति बीचको तालमेलको अभाव देखिएका प्रशस्त उदाहरण मेरै अगाडि पनि छ। हुन त प्रज्यूले पनि अगाडि भनिसक्नु भएको छ। त्यसमा पनि यो जुन अध्यक्षले विद्यालय व्यवस्थापन समितिको अध्यक्षले समन्वयकारी भूमिका खेल्न नसकेको कारणले त्यस्ता गतिविधिहरू घटेका र त्यस्ता गतिविधिहरू भएका कुराहरू प्रष्ट रूपमा सतहमै देखिन्छ।
विद्यालय व्यवस्थापन समितिको।
अब त्रिभुवन आदर्श माध्यमिक विद्यालयको पूर्व विद्यार्थी र वडाको चाहिँ वडा अध्यक्ष, नगरपालिकाको वडा अध्यक्ष र त्यति मात्रै होइन विद्यालय व्यवस्थापन समितिको अध्यक्षको नाताले पनि यहाँले त्यो समन्वयकारी भूमिका कसरी खेल्नु भएको छ, यहाँलाई कतिको सरल परेको छ अथवा जटिल परेको छ, यसको बारेमा पनि यहाँको भनाइ अलिक प्रष्ट रूपमा राखिदिनुहोस् न।
धन्यवाद हिरा सर। यसमा के छ भनेदेखि हामी आइसकेपछि तत्कालीन अवस्थामा स्थानीय सरकारले व्यवस्थापन समिति खारेज गरेको थियो। अर्को व्यवस्था नभएसम्म ओडाले नै यो विद्यालयको व्यवस्थापन समितिको जिम्मा लिनुपर्छ भन्ने किसिमको यो किसिमको निर्णय भएको हुनाले हामी आएका छौँ। बिचमा समिति गठन गर्न पनि प्रयास नभएको होइन, प्रयास भएकै हो। तर के छ भनेदेखि शिक्षक, अभिभावक सबैले यही समिति ठिक छ, यो समितिलाई फेर्न हुँदैन भन्ने किसिमको एक किसिमको अब म्यान्डेट दिएको हुनाले यो समितिमा आजको मितिसम्म हामी छौँ। अब केही सहज भयो भनेदेखि विद्यालय व्यवस्थापन समितिको लागि सबै अभिभावकहरूलाई बोलाएर हामीले त्यो फेरि पनि प्रयास गर्नेछौँ। र यसमा के छ भनेदेखि मलाई लाग्छ विद्यालय व्यवस्थापन समिति र शिक्षकहरू बिच, हेडमास्टर बिच जुन किसिमको एउटा झगडाहरू त्यस्तो किसिमको देखिन्छ, त्यो वास्तवमा स्वार्थ गाँसिएको हुनसक्छ। त्यसमा जसले निस्वार्थ रूपमा यो विद्यालय बन्नुपर्छ, यो विद्यालयमा राम्रो पढाइ हुनुपर्छ, त्यो सोच राख्ने हो भनेदेखि यस्तो किसिमको एउटा के छ भनेदेखि विद्यालय व्यवस्थापन समिति र प्रधान अध्यापक बिच त्यस्तो किसिमको वैमनस्यता आउँदैन जस्तो मलाई लाग्छ। किन भनेदेखि हामीलाई त मलाई के लाग्छ भनेदेखि नतिजा चाहियो, स्कुलले त्यो किसिमको एउटा नतिजा दिन पर्यो, राम्रो नतिजा दिन पर्यो। र यहाँका शिक्षकहरूले के छ भनेदेखि एकदम राम्रो पढाउनु भएको छ, पढाइ अनुसारको एक किसिमको एउटा नतिजा आएको छ। त्यो नतिजामा यो व्यवस्थापन समिति पूर्ण रूपमा सन्तुष्ट छ र व्यवस्थापन समितिले शिक्षकहरूको कुनै किसिमको तपाईँहरू अगाडि बढ्नुहोस्, तपाईँहरूको यो किसिमको एउटा स्पिडलाई यो व्यवस्थापन समितिले अझै पनि अगाडि बढाउन चाहन्छ र तपाईँहरूको मनोबल गिराउन हामीले चाहन्नौँ, अगाडि बढ्नुहोस् हामीले भनेका छौँ। त्यही स्पिडमा उहाँहरू लाग्नु भएको छ र जिल्लामै नै एउटा उत्कृष्ट स्कुलको रूपमा स्थापित भएको छ र विद्यार्थीहरूको आकर्षणको केन्द्रबिन्दु अहिले यो बनेको छ। मलाई लाग्छ यो शिक्षक, प्रधान अध्यापक र व्यवस्थापन समितिको यो संयुक्त प्रयासबाट भएको जस्तो मलाई लाग्छ।
अब मैले हाम्रो निर्मलजीलाई चाहिँ नि के भन्न मन लाग्यो भने मलाई त त्यस्तो लागेन। यहाँसँग लगभग यो मेरो पहिलो संवाद र पहिलो चाहिँ नि कुराकानी पनि हो। योभन्दा अगाडि म यहाँसँग जोडिएको पनि थिइनँ र आज सौभाग्यवश आज यहाँसँग जोडिन आइपुग्यो, खुसी पनि लाग्यो।
हजुर,
तर मैले सुन्दै गरेको र आज कुरा गरेकोमा मैले थोरै विभेद त पाएँ, तर यहाँलाई चाहिँ नि विद्यालय व्यवस्थापन समिति को अध्यक्ष खै जनप्रतिनिधि भएर हो कि के हो, अलिकति आफ्नै खालको पन देखाउने र थोरै घमण्ड पनि कता कता देखिन्छ विद्यालयभित्र अध्यक्षको ठाउँबाट भन्ने खालका त्यस्ता टिप्पणीयुक्त कुरा पनि मसँग आएका छन्। अब के हो, मलाई चाहिँ नि त त्यस्तो लागेन, तर यो गुनासो चाहिँ नि मसँग आएको थियो, कृपया यहाँले नै प्रश्न पारिदिनु पर्यो।
यसमा के छ भनेदेखि अब यहाँ सम्पूर्ण विद्यार्थी अनि त्यो अभिभावक शिक्षकहरूलाई सोध्नुभयो हुन्छ, व्यवस्थापन समितिको अध्यक्षले कस्तो किसिमको काम गरेको छ, के गरेको छ, घमण्ड गरेको छ कि काम गरेको छ, त्यो फिल्डमै आएर बुझिदिए एकदम राम्रो। तपाईँहरूलाई त्यो भन्न चाहन्छु। मैले किन भनेदेखि यो विषयमा धेरै बहस गर्न चाहन्न। म आफैलाई यस्तो हुँ उस्तो हुँ भनेर मैले आफैलाई त्यस्तो किसिमको अगाडि ल्याउन म चाहन्न। तर के छ भनेदेखि वास्तविकता के हो त्यो तपाईँहरूले बुझ्न जरुरी छ। मलाई लाग्छ त्यो वास्तविकता ठिक तपाईँले भने जस्तो सोचे जस्तो छैन जस्तो लाग्छ।
भनेपछि लगभग अब मलाई पनि के लागेको थियो भने यहाँ चाहिँ अलिकति सरल नै भएको जस्तो लागेको थियो। ती टिप्पणीहरू मसँग आएका थिए, जनगुनासाहरू आएका थिए। जनगुनासाहरू यहाँले यहाँ राख्नु एउटा हाम्रो कर्तव्य पनि हुन्छ, जुन कुरा मैले चाहिँ यहाँ सामुख राखेँ। र यहाँ यदि त्यस्ता गुनासा आउँछन् भनेदेखि तपाईँहरू नै आएर पनि प्रत्यक्ष रूपमा मलाई चाहिँ नि हेर्न सक्नुहुन्छ अथवा चाहिँ नि यहाँका सम्पूर्ण कुराहरूको वस्तुस्थिति हेर्न सक्नुहुन्छ भन्ने खालको कुरा जुन हाम्रो निर्मलजीले गर्नुभएको छ, यहाँलाई धन्यवाद।
हजुर,
अब लगभग त्यो समय पनि आउला, कुनै दिन हामीले पनि एउटा यो मिडियाको तर्फबाट त्रिभुवन आदर्श माध्यमिक विद्यालयको वस्तुस्थिति र त्यहाँको छायाङ्कन नै गरेर समग्र देशभरि र विभिन्न विद्यालय र विभिन्न जनतामा त्यहाँको व्यवस्थापन पक्ष, त्यहाँको चाहिँ नि प्रशासन पक्ष पनि हामीले चाहिँ नि सबैका अगाडि ल्याउने दिन पनि आउला, हामीले त्यो कल्पना गरौँ। अब मैले फेरि म अर्को जिज्ञासा लिएर प्रज्यूसँग जाँदैछु र प्रज्यूलाई मेरो यो जिज्ञासा रह्यो फेरि अर्को भनेको जस्तै अब यो दसैँ तिहार र छठ जस्ता हाम्रा चाहिँ नि विशेष गरेर नेपाली हिन्दू धर्मावलम्बीहरूका लागि विशेष चाडपर्वहरू आइरहेका छन् र त्यो चाडपर्व पछाडि यहाँले विद्यालयलाई कसरी लाने सोच बनाउनु भएको छ? पढाइ क्रियाकलापहरू ठप्प छन्, अब भौतिक रूपमा नै विद्यार्थीलाई विद्यालयमा उपस्थित गराएर पढाउने वातावरण बन्छ कि बन्दैन, एउटा यो जिज्ञासा राखेँ मैले। यहाँले कस्तो चाहिने थालनी गर्नुभएको छ, कसरी सोच्नु भएको छ? अर्को त्यो कार्यलाई सरल बनाउनको लागि नगरपालिकाले सँग यहाँले कोअर्डिनेसन गर्नुभएको छ कि छैन र नगरपालिकाले यहाँलाई कस्तो सहयोग गर्ला, के अपेक्षा गर्नुभएको छ यहाँले?
धन्यवाद हिराजी। पहिला कुरो त म तपाईँको अहिले अध्यक्षजीसँग गरेको प्रश्नसँग बिल्कुलै असहमत है। विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएर यति साह्रै शिक्षकको आत्मबल बढाउने, हेडमास्टरलाई अगाडि बढ्नुहोस् पछाडि म छु भन्ने र हरेक दुःख सुखमा साथ दिने मान्छेलाई त्यो कसले भनेको त्यही मान्छेलाई क्वेसन तेर्स्याउनु होला, त्यो निर्मल कुमार शेरचनलाई चाहिँ तेर्स्याउनु अपराध हुन्छ मेरो कुरा। किनभने हामी दुई भाइ सँगै पढेको हो, एक दुई कक्षाको हाम्रो तलमाथि छ। विद्यालय कसरी राम्रो बनाउनु पर्छ भनेर उहाँ चिन्तित रहनुहुन्छ, म पनि चिन्तित छु, त्यस्तै अरू साथीहरू पनि हुनुहुन्छ।
यसमा तपाईँ ढुक्क हुनुहोस्, प्रष्ट हुनुहोस्। र हामीले अब हाम्रो पालामा हामीलाई कस्तो संजोग जुटिरहेछ भने एकजना भाइ अध्यक्ष, एकजना भाइ प्रधान अध्यापक, हामी यहीँको पूर्व विद्यार्थी हुँ। यो स्कुलको साख हाम्रो पालामा एकदम तपाईँको पिक पोइन्टमा पुग्नुपर्छ भन्ने हामी दुईटाको चाहिँ सल्लाह होइन। तपाईँलाई विभिन्न मान्छेले विभिन्न कुरा भन्लान्, त्यो आफ्नो कुरा छ। मैले तपाईँलाई यसमा प्रश्न जहाँसँग दसैँ तिहार पछाडिको कुरा छ, हाम्रो दसैँपछि अहिले मेरो अहिलेको प्लानिङ अनुसार हिजो जो साथीसँग बसेर हामीले जुन क्वेसनहरू डिस्ट्रिब्युट गरिसके पछाडि अहिले हामीले अलिकति प्रोजेक्ट स्टाइलको क्वेसनहरू बनाएर चाहिँ बच्चाहरूको घर घरमा पुर्याइदिएका छौँ। र फेरि त्यो उत्तर पुस्तिका र उत्तर पुस्तिका लिनको लागि हामी नै जानेछौँ। यदि सहज परिस्थिति भयो भने अभिभावकलाई एकपटक हामीले बोलाउनेछौँ कक्षा वाइज रूपमा, सहज भएन भने हामी आफै जानेछौँ। र अब कोभिडसँग डराएर यसलाई हाउगुजी मानेर सधैँ यस्तै यस्तै हुने हो भने तपाईँको शैक्षिक सत्र यसै गुज्रिन्छ, बच्चाले जुन सिकाइ उपलब्धि हासिल गर्नुपर्थ्यो यो पिरियडमा त्यो गर्न सक्दैन। त्यसो हुँदाखेरि अब हाम्रो बिचको सल्लाह अनुसार हामीले चाहिँ अल्टरनेट क्लास सञ्चालन गर्ने तयारीमा छौँ। अल्टरनेट भनेको जोर गते जोर क्लास, बिजोर गते बिजोर क्लास गरेर सामाजिक दूरी कायम गर्ने र तपाईँको अन्य सुरक्षाका विधिहरू, न्यूनतम पनि सुरक्षाका विधिहरू अपनाएर हामीले चाहिँ हाम्रा कक्षाहरू सञ्चालन गर्नुपर्छ भन्ने मानसिकतामा यहाँका शिक्षकहरू पनि हुनुहुन्छ, विद्यालय व्यवस्थापन समिति पनि हुनुहुन्छ। त्यो बिचमा हामीले बच्चा बोलाउनुभन्दा पहिला एकपटक हामीले अभिभावकज्यूहरूलाई पहिला जुममा सम्पर्क हुनेलाई हामी जुम मार्फत र जुममा नहुनेहरूलाई विद्यालयमा बोलाएर उहाँहरूसँग उहाँको राय सल्लाहले हामीले चाहिँ स्कुल चाहिँ सुचारू गर्ने चाहिँ तयारीमा छौँ दसैँपछि।
अब मैले थोरै के टिप्पणयुक्त एउटा चाहिँ नि भनाइ विशेष गरेर यो चाहिँ नि मेरो तर्फबाट राख्न मन लाग्यो यहाँहरू दुवैको सामुख। हिजो जुन यो भगवान गौतम बुद्ध जुन विश्व शान्ति दूतको रूपमा अहिले सुपरिचित हुनुहुन्छ र हामीले गर्व पनि गर्छौँ उहाँको बारेमा, र उहाँलाई पनि आरोप लाग्ने गरेको थियो र उहाँले त्यस्ता आरोपहरू सरल तरिकाले लिनुहुन्थ्यो। र यहाँ कतैतिर अब यहाँहरूको जुन यो तारतम्यले मलाई त्यो दुई मितको कथा भन्ने एउटा चाहिँ नि मैले पहिला एउटा कथा पढेको थिएँ, त्यो दुई मितको कथाको चाहिँ नि मलाई स्मरण गरायो। जस्तै एउटाको कुरा अर्कोले सपोर्ट गर्ने, अर्को कुरा अर्कोले, त्यो राम्रो पक्ष पनि होला विद्यालयको लागि, उत्तरोत्तर प्रगतिको लागि, विद्यालयलाई प्रगतिमा लानको लागि त्यो खालको एउटा तारतम्य हुनु पनि पर्ने होला। तर आलोचना नै आउनै नहुने भन्ने त हुन्छ र भने अध्यक्षज्यू?
त्यस्तो केही पनि छैन हामी बिचमा है। अब के छ, कसले के भन्यो कसो भन्यो भन्दा पनि सबैले बुझ्न सक्छ, जान्न पनि सक्छ यो ठाउँमा कस्तो किसिमको अब वातावरण छ र शिक्षक र अभिभावकको बिचमा कस्तो किसिमको सम्बन्ध छ त्यो आइहाल्छ। किनभनेदेखि यो आलोचना भन्ने कुरो, टिका टिप्पणी भन्ने कुरो मैले सहज रूपमा लिन्छु। किनभनेदेखि त्यो टिका टिप्पणी आलोचना गर्न पनि पर्छ। त्यो गर्यो भनेदेखि हामी करेक्सन हुन पाउँछौँ जस्तो मलाई लाग्छ। तपाईँले जुन किसिमको एउटा सुन्नुभयो त्यो तपाईँलाई कसले पुर्यायो के पुर्यायो भन्नुभन्दा पनि मैले त्यसलाई सकारात्मक रूपमा लिएको छु। किनभनेदेखि मान्छेमा अलिक पदमा पुगिसकेपछि मान्छेमा घमण्ड चढ्छ। घमण्ड चढिसकेपछि के हुन्छ भनेदेखि उसले आफ्नो सबै कुरा बिर्सन्छ। घमण्डले बुद्धिलाई पनि बिगार्छ तपाईँको है। त्यो भएको हुनाले के छ भनेदेखि अब तपाईँहरूले यो ठाउँमा आएर बुझ्न सक्नुहुन्छ कस्तो सम्बन्ध छ के छ भन्ने कुरामा। अब तपाईँहरू आउनुहोस्, एकचोटि बसौँ, तपाईँहरूलाई कस्तो लाग्छ त्यसपछि अनि कुरा गरौँला।
यहाँलाई धेरै धेरै धन्यवाद, किनकि अब हामीले पनि त्यहाँको वस्तुस्थिति र यहाँले गरेका क्रियाकलापहरू सुनेको मात्रै हो र प्रष्ट रूपमा यहाँसँग नजिकै बसेर त्यो खालको चाहिँ एउटा व्यवहार गरिएको छैन र त्यहाँको हामीले सुन्दाखेरिमा टिका टिप्पणी कुनै पक्ष राम्रा कुराहरू आउने, केही नराम्रा कुराहरू आउने, केही टिप्पणीयुक्त कुराहरू पनि आउने, यी स्वाभाविक पनि हुन्छन्।
यहाँलाई धेरै धेरै धन्यवाद।
कसैले विविध कुराले पनि टिप्पणी गरेको हुनसक्छ। मैले यसलाई यसरी लिएँ र त्यो जिज्ञासा चाहिँ नि मसँग आएकै हुनाले मैले यहाँहरूलाई त्यो कुरा राखेको थिएँ र अब मैले चाहिँ नि जेसुकै भए पनि यहाँहरूले राम्रो गरिदिनुहोस्, राम्रो गरिराख्नु भएको छ, किनकि त्यो एउटा नमुना माध्यमिक विद्यालयको रूपमा प्रस्ताव पनि भएको छ।
हजुर,
नमुना माध्यमिक विद्यालय लिनको लागि यहाँहरूको के अरे यो सक्रियता सफल रहोस् र हामीले हाम्रो ठाउँबाट पनि गर्नुपर्ने सहयोग केही छन् भने हामी पनि यहाँहरूको लागि लाग्नेछौँ त्यो विद्यालयलाई उत्तरोत्तर प्रगतिको लागि। अब मैले थोरै त्योभन्दा फरक खालको जिज्ञासातिर म डाइभर्ट हुँदैछु र मेरो पहिलो प्रश्न के छ भने, जस्तै पहिलो अब यो सम्बन्धी पहिलो प्रश्न मैले अध्यक्षज्यूलाई, विशेष गरेर उहाँ जनप्रतिनिधि पनि भएको हुनाले र पुतली बजार नगरपालिका वडा नम्बर 1 को अध्यक्ष र त्यो घना बस्ती रहेको ठाउँ हो त्यो, र त्यो घना बस्ती रहेको ठाउँको बारेमा मैले जिज्ञासा लिँदैछु यहाँसँग। जस्तै केही समय पहिला मैले स्याङ्जा जिल्लाको नेतृत्वसँग, विशेष गरेर नगरपालिका प्रमुखसँग र समन्वय प्रमुख, उपप्रमुख लगायतको नेतृत्वसँग पनि मैले यो टेलिभिजनको स्टुडियोमा नै उहाँहरूसँग छलफल गरेको थिएँ। आज यहाँसँग पनि मैले थोरै जिज्ञासा राखेँ, किनकि त्यहाँको घना बस्तीको वडा अध्यक्षको नाताले जस्तै सिद्धार्थ राजमार्गको विस्तार हुँदैछ, लगभग लगभग अब त्यो विस्तार अन्तिम टुङ्गोतिर पुगेको कुराहरू पनि आइरहेको छ, हामीले पनि त्यसरी नै बुझेका छौँ र त्यो विस्तार हुँदैछ। अब पुतली बजार नगरपालिकाको वडा नम्बर 1 स्याङ्जाको घना बस्तीमा कति घरधुरीको क्षति हुँदैछ, तिनलाई व्यवस्थित कसरी गर्दै हुनुहुन्छ र त्यहाँका जनताहरूको आवाज के छ, विस्तार गर्नुपर्छ पर्दैन, यहाँले कस्तो भूमिका खेल्नुहुन्छ, यसको बारेमा यहाँको भनाइ राखिदिनुहोस् न। यो पनि यहाँसँग जिज्ञासा लिन मन लाग्यो मलाई।
यो विषयमा के छ भनेदेखि अघि नुवाकोटमा अड्डा थियो, त्यो अड्डा स्याङ्जामा झर्यो। झरिसकेपछि के छ भनेदेखि त्यो बेलामा अब यो सिद्धार्थ राजमार्ग खुल्यो र यहाँ त्यो बेलामा 75 फुट भन्ने थियो, अहिले 25 मिटर आयो। राजाबाट हुप्र भएर यो राजमार्गको वरिपरि बस्ती बसाल्ने भन्ने किसिमको एउटा हुप्रबाट यहाँ बस्ती बसेको अवस्था हो। र तत्कालीन अवस्थामा नगर विकास समिति गठन भएर नगर विकास समितिले यो हाम्रो यो चौकीदेखि तल अरौदी पुल, पहिला अरौदी नै भनिन्थ्यो, अहिले प्रगतिनगर पुलसम्म 1.5 को मापदण्ड तपाईँको 6.5 मिटर सेन्ट्रल लाइनबाट कायम गरेर त्यो लाल पूर्जा वितरण गरेको अवस्था हो है। अब त्यहाँ के छ भनेदेखि यहाँको जनताको चाहना हजुरको अब ग्यारेन्टी हुन पर्यो। हामी अगाडिको भाग फाल्न तयार छौँ, तर के छ भने कति फाल्ने त्यो हामीलाई स्थानीय सरकार होस् या प्रदेश सरकार होस् या सङ्घीय सरकार होस्, त्यो ग्यारेन्टी गर्न पर्यो। हामीले यो बाटो विस्तारको लागि हाम्रो अगाडिको एउटा कोठा भए पनि हामी फ्याँक्न तयार छौँ, तर के छ भने ग्यारेन्टी हुन पर्यो, राजमार्ग यहीँबाट जान पर्यो भन्ने किसिमको यहाँका जनताको आवाज छ। र सरकारको के छ भनेदेखि डेडिकेटेड टु ल्यान्ड बनाउने यो सिद्धार्थ राजमार्गलाई त्यो भन्ने छ। तर योभन्दा अगाडिको मन्त्रीज्यूबाट मैले सुनेको योभन्दा अगाडि यो स्याङ्जालाई अब के छ भनेदेखि यसलाई फाल्ने भन्ने किसिमको निर्णय पनि भएको भन्ने मैले सुनेको थिएँ, तर अहिले के भइराखेको छ थाहा छैन। तर के हो भनेदेखि नगर विकास समितिले जनतालाई यो जग्गा वितरण गरेर जग्गा धनी प्रमाण पूर्जा दिएर यो बस्ती बसेको अवस्था हो। यसको धेरै लामो दूरी छैन, 1.5 1.5 किलोमिटरको दूरी, लगभग 200-300 घर धुरीहरू पर्छन् यसमा। यदि फाल्यो भनेदेखि सदरमुकामको एउटा सुन्दरता घट्छ, हराउँछ पनि। तर सरकारले यो विषयमा के गर्नु पर्यो भनेदेखि तपाईँहरूको डेडिकेटेड टु ल्यान्ड, तर के छ भनेदेखि 6.5 मिटर होइन 8.5 मिटर या 10 मिटर बनाउन यहाँका जनताहरू एकदम तयार छन्।
भन्नाले यहाँको भनाइअनुसार अहिलेको त्यहाँको राजमार्गको मलाई अलिकति थोरै जिज्ञासा पनि लिन मन लाग्यो यहाँसँग। अहिलेको त्यहाँको राजमार्गको चौडाइ कति छ र भनौँ न 10.5 अथवा 11 मिटर बनाउँदाखेरिमा कति घरधुरीलाई चाहिँ नि क्षति पुग्छ यहाँको अनुसार?
यसो छ, यो राजमार्गको हजुरको चौडाइ त 6 मिटरको छ अहिले है, र जनताहरूले के गरेका छन् भने त्यो सेन्ट्रल लाइनबाट 6.5 मिटर छोडेर मापदण्ड अनुसार घर बनाएको अवस्था छ। सरकारले एउटा निर्णय गरेर अब त्यो 6.5 मिटर अब को निर्णयलाई पनि अब उल्ट्याएर अर्को किसिमको निर्णय गरेर घर फाल्छ भनेदेखि त त्यो छुट्टै कुरो भयो है। त्यो 6.5 मिटर मापदण्ड हुँदैन, अब 25 मिटर भन्ने हो भनेदेखि त अब यो के छ भनेदेखि कुनै पनि बस्ती रहँदैन। मलाई लाग्छ यो 1.5मा ल 200 घरधुरी जति पर्छन्।
ए 1.5 भन्नाले चाहिँ नि 1.5 भने अब जाँदाखेरिमा 1.5 जाँदाखेरिमा
1.5 जाँदाखेरि लगभग 200 घरधुरीहरू पर्छन्।
भनेपछि मैले त्यो एउटा यो अन्तर्क्रियात्मक कार्यक्रममा म पनि सहभागी थिएँ। यो सडक विभागको डिजीले चाहिँ नि के भन्नुभएको थियो भने मैले सुनेको यहाँसँग थोरै जिज्ञासा राखेँ मैले, यो 22 मिटर भन्दा कुनै पनि हालतले सानो मापदण्डको के अरे हाइवेलाई राजमार्गलाई कुनै पनि हालतले स्वीकार्य हुँदैन र 22 भन्दा प्लस 25 सकेसम्म 25 मिटर जानै पर्छ, होइन भने 22 मिटरभन्दा तललाई स्वीकार्य हुँदैन। यदि त्यस्तो हो भने स्याङ्जाको भागलाई चाहिँ नि सिद्धार्थ हाइवे डाइभर्ट भएर अर्कैतिर कुनै ठाउँबाट चाहिँ नि जाने वातावरण पनि बन्न सक्छ भन्ने खालका कुराहरू पनि छन्। यदि त्यसरी राजमार्ग नै डाइभर्ट भयो भनेदेखि त फेरि स्याङ्जाको जुन खालको एउटा मूल्य छ त्यसको त फेरि मूल्य त घट्छ नि त, होइन अध्यक्षज्यू?
यसो छ, स्याङ्जामा मात्रै होइन नि डाइभर्ट गर्नुपर्ने। यो डाइभर्ट त यदि डाइभर्ट गर्ने हो भनेदेखि स्याङ्जा होइन, तपाईँको पोखरादेखि के अरे पाल्पाको दोभानसम्म बुटोलसम्म तपाईँको के छ भने डाइभर्ट गर्नुपर्ने अवस्था छ। किन बस्ती नै राजमार्गको छेउछाउमा बसेको छ। तपाईँले वालिङलाई डाइभर्ट गर्न पर्यो, गल्याङलाई डाइभर्ट गर्न पर्यो, कति ठाउँमा डाइभर्ट गर्न पर्यो। यदि डाइभर्ट गर्ने हो भनेदेखि त अर्कै राजमार्ग बनाउनु पर्छ यहाँ। त्यसरी मैले सम्भव पनि देख्दिनँ। तर के हो भनेदेखि यसैलाई मिलाएर लानुपर्छ जस्तो मलाई लाग्छ।
अनि मैले हाम्रो अध्यक्षज्यूसँग म पनि सहभागी भएको हुनाले थोरै अझ एउटा जिज्ञासा लिन मन लाग्यो। जस्तै विशेष गरेर स्याङ्जाको जुन मापदण्ड हो, स्याङ्जा बजारको मापदण्डभन्दा अरूमा चाहिँ नि खास लाल पूर्जा चाहिँ नि छैन रे, सबै ठाउँमा सरकारी जग्गामा घर बनाएका छन्। तर त्यो सरकारी जग्गामा बनाएको घर हो, सामान्य क्षतिपूर्तिबाट नबनाऊ भन्दा भन्दै बनाएका घर हुन्, ती घरहरू चाहिँ नि जान सक्छन्। त विशेष समस्या भनेको स्याङ्जा बजारको हो। त्यसलाई चाहिँ नि हामीले भनौँ न यो कुनै पनि हिसाबले चाहिँ नि के अरे 22 मिटरभन्दा तलको हाइवे चाहिँ नि के अरे एसियन के अरे उसले चाहिँ नि एसियन विकास ब्याङ्कले चाहिँ नि स्वीकार्दैन रे। त्यसो भएको हुनाले 22 मिटर त मिनिमम हुनैपर्छ भन्ने खालका कुराहरू पनि त आछन् नि त।
यो सम्भावना छैन स्याङ्जामा। हजुरको के छ भनेदेखि अब यो 22 मिटरै कायम गर्ने हो भनेदेखि कुनै बस्ती टहरा कुनै पनि रहँदैन। यो साँच्चै नै अब सरकारको कमी कमजोरी हो योभन्दा अगाडिको। यदि राजमार्गमा तपाईँको 22 मिटर होइन 25 मिटर नछोडिकन है कसैले घर बनाएको थियो भनेदेखि त्यो बेलामा रोक्न सक्नु पर्थ्यो। अहिले जनताले घर ठडाइसके, जिन्दगीभरिको कमाइ त्यहीँ ल्याएर पोखेका छन्, अनि जनताले घर सुकुम्बासी बनाउने त्यो मिल्दै मिल्दैन। तर के छ भनेदेखि यसमा राज्यले पनि एक किसिमको निर्णय गर्न पर्छ कि क्षतिपूर्ति दिने हो कि र बस्ती भएको ठाउँमा बाइपास गर्ने हो कि एउटा विकल्प दिएर यसलाई अगाडि बढाउनु पर्छ। भएको संरचना भत्काएर अगाडि बढाउन निकै गाह्रो छ, कठिन पनि छ। स्याङ्जाको हकमा त नेपाल सरकारले जग्गा के अरे यो जग्गा धनी प्रमाण पूर्जा दिएको अवस्था छ। अब यहाँ मात्रै दिने कि अन्य ठाउँमा पनि दिने? अगाडि त के थियो भनेदेखि तपाईँको यो स्याङ्जाको ठ्याक्कै 1.5 किलोमिटर छोडेर त्योभन्दा अगाडि पछाडि कसैले घर बनायो भनेदेखि पक्रिएर लिएर आएर थुन्ने किसिमको पनि त्यो बेलामा गरे र त्यो बेलामा मैले चाहेको बखतमा, सरकारले चाहेको बखतमा हामीले फाल्छौँ भन्ने किसिमको त्यस्तो किसिमको काज गराएको थियो प्रशासनले। अहिले त्यो किसिमको काज कसैले पनि गरेको छैन र अनुगमनको पाटो सडकले गर्न पर्ने हो, प्रशासनले गर्न पर्ने हो र जनताले सडकको छेउमा घर बनाएको छ छैन अहिलेसम्म, सबै बनेको छ, तर के छ भने बनिसकेपछि घर भत्काउन त पाइएन कि बन्नुभन्दा अगाडि घर भत्काउनु पर्यो, होइन भनेदेखि त अब त्यो त्यत्रो अब जनताले के अरे खुन पसिना एक गरेर कमाएको सम्पत्ति, जिन्दगीभरिको सम्पत्ति एउटा घर छ, अनि कहाँ जाने, गाह्रो छ यो। कि बस्ती स्याङ्जा बजार वालिङ गलेङ बाइपास गर्न पर्यो, होइन भनेदेखि त यस।
अब मैले ठिक छ, अब यहाँको एउटा यहाँ वडा अध्यक्ष हुनुहुन्छ।
हजुर
अब स्याङ्जा बजारको जुन यहाँको एउटा धर्म पनि के हो भने यहाँलाई जुन जनताले मत दिएर विजय गराए उहाँहरूलाई नै अब घर फालिनु पर्छ भनेर यहाँले भन्ने कुराहरू पनि आएन। अब भोलि सरकारले एक खालको चाहिँ नि मापदण्ड बनाएर कसरी अगाडि बढ्छ, सरकार अगाडि बढ्ला र त्यो यो कुराहरू त्यसरी नै जाला। अब मैले हाम्रो चाहिँ नि प्रधान अध्यापकज्यू त्रिभुवन आदर्श माध्यमिक विद्यालयको उहाँ प्रधान अध्यापक मात्रै हुनुहुन्न, उहाँ चाहिँ नि यो चाहिँ नि के हुन्छ भने सिद्धार्थ राजमार्ग बस्ती संरक्षण समितिको संयोजक पनि हुनुहुन्छ।
हजुर
र अब मैले बस्ती संरक्षण समितिको संयोजकज्यूलाई मेरो के जिज्ञासा रह्यो भने पक्कै पनि पूर्वाधार विकासको लागि सडकको विकास विस्तार हुनु नितान्त आवश्यक छ र त्यसमा कुनै न कुनै थोरै तिनै स्वार्थका कुराहरू त्यहाँनिर आउलान्, जनता संरक्षण गर्ने कुराहरू पनि आउलान्। तर यहाँ चाहिँ नि बस्ती संरक्षण समितिको संयोजकको नाताले त्यो पूर्वाधार विकासलाई कसरी सरल बनाउँदै हुनुहुन्छ, यसको बारेमा चाहिँ नि कस्तो सल्लाह दिनुहुन्छ, यसको बारेमा चाहिँ नि मैले प्रज्यू बस्ती संरक्षण समितिको संयोजकको नाताले मैले यो जिज्ञासा चाहिँ नि यहाँसँग राखेँ।
धन्यवाद हिराजी। प्रसङ्गबाट अहिले हामीसँग यता जोडिन पुग्यो। आजभन्दा 3-4 वर्ष पहिलादेखि हो हामीले यो जुन सिद्धार्थ हाइवेलाई फराकिलो बनाउनुपर्छ, बस्तीहरू हटाउनुपर्छ भन्ने बार बार सूचनाहरू आउने चल्दै आएको हो। अब अहिले यो कोभिडको बेलामा हुन त भोलि आवश्यकता छ बाटो फराकिलो हुनुपर्छ, तर जनतालाई चित्त बुझाएर कसैको आँखा पनि आँसु नपर्ने किसिमबाट धेरै विकल्पहरू छन्। तत्कालीन बेलामा हामीले अब यो गुचुमुच्चे बस्ती भएको ठाउँ चाहिँ तपाईँको गल्याङ, वालिङ र यो स्याङ्जा बजार नै हो। यो तीन क्षेत्रमा हामी तिनजना साथीहरू, गल्याङमा गङ्गा श्रेष्ठ, अनि वालिङमा प्रितम श्रेष्ठ र स्याङ्जामा म गरिकन हामी तिनजना भाइहरूले अब यो तपाईँको रामदीदेखि कुबिन्नसम्मको सबै कुराको हामीले सर्वेक्षण गरेर अब कसरी जोगाउन सकिएला, अब सरकारहरू पटक पटक बदलिने अनि त्यस्तो भौतिक योजना मन्त्रीजीले अब ड्याङ्ग ल अब यो राजमार्ग विस्तार गर्नुपर्छ भन्ने यस्तो पहाडी इलाका छ। त्यसो हुनाले यो बेलामा तपाईँले अहिले जुन सडक विभागको डिजीसँग बसे के के भन्नुभएको छ नि, त्यो अब त्यति सजिलो छैन है। जहाँसम्म उहाँहरू बस्नु होला, काठमाडौँमा बस्नु होला, राम्रो महलमा बस्नु होला, उहाँहरूले बैठक गर्नु होला, तर यो जुन बस्ती छ, जुन घरहरू छन्, यो मेरो बुझाइमा यो राज्यको सम्पत्ति हो। भोलि ती घर फालिनु भनेको पनि त्यो राज्यको सम्पत्ति हो। यहाँ धेरै विकल्पहरू छन्, जस्तै अहिले भर्खरै हाम्रो अध्यक्षजीले भन्नुभएको छ, त्यस्तो अप्ठ्यारो ठाउँमा बाइपास गर्न पनि सकिन्छ। किन अहिले अब हामीलाई चाहिएको खास गरिकन लुम्बिनी र पोखरा जोड्ने कुरा हो। अहिले गाउँ गाउँमा तपाईँको मोटर बाटो पुगेको छ, पसलहरू हुँ छन्, त्यस्तो ठुलो व्यापारिक केन्द्रहरू तपाईँको यहाँ न वालिङ, न स्याङ्जा, न गल्याङ, खालि तपाईँको बुटोलदेखि अथवा तपाईँको लुम्बिनीदेखि अनि पोखरासम्मको जुन अहिले जुन अन्तर्राष्ट्रिय विमानस्थल बनिसके पछाडि यसलाई चक्ल्याउनु जरुरी छ भन्ने कुरो आम जनताले बुझेको कुरा छ। र अब अहिले अध्यक्षजीले भने जस्तो गरिकन हामीले पनि त्यो बेला सरकारसँग अहिले जुन सडकको केन्द्रबाट 6.5 मिटर स्याङ्जाको बजार वरिपरिका जनताले लाल पूर्जा पाउनु, अरूले नपाउनु यो न्यायचित हो।
तपाईँ आफै भन्नुहोस् न, यो त न्याय त भएन त। जनता त आखिरी उही देशका जनता हुन् नि त। त्यसो हुनाले अब उहाँहरूको बहस पनि मैले सुने, तपाईँले लिएको बहस थियो, हाम्रो जनप्रतिनिधिहरू जानुभएको थियो, टु लेनको डेडिकेटेड जुन राजमार्ग बनाउने भन्नुभएको छ, त्यसको लागि न्यूनतम पनि ठिक छ, यसैलाई कायम गरेर हो भने जनतालाई तपाईँहरू यति मिटर पछि हट्नुहोस् भनेर उहाँहरूले सहमति आउनु पर्यो। जबरजस्त डोजर लाएर फाल्नुभयो भने त्यो प्रति उत्पादक हुनेछ र यसको लागि विभिन्न खालका विकल्पहरू छन्। हिजो किन यसरी चाहिँ जनताहरूले यो सरकारी जग्गै हो भने किन घर बनाए, त्यहाँ जटिल प्रश्न छ। हिजो त्यहाँका जग्गावालाले यो जग्गाको मुआब्जा पाएनन्। मुआब्जा नपाइसके पछाडि उनीहरूले तपाईँको के भन्छ कपाली तमसुक गरेर जो सडक पेटीमा आए विषम परिस्थिति हिजो तपाईँको 52देखि तपाईँको 62सम्मको जुन मुलुकको अवस्थालाई मध्यनजर गर्दै गाउँदेखि जनताहरू आए, सडक पेटीमा बसेर सानोतिनो व्यवसाय गरेका ती जनता हुन्।
मैले चाहिँ नि संयोजकजीलाई मेरो जिज्ञासा त्यो विस्तारको लागि यहाँले कसरी सरल बनाउनुहुन्छ, मैले अलिक जटिल भन्दा पनि विस्तार त पूर्वाधार विकास विस्तार त आवश्यक होला, त्यसको लागि यहाँ संयोजकको नाताले कस्तो चाहिँ नि सरल भूमिका कसरी खेल्नुहुन्छ भन्ने खालको कुरातिर छु म चाहिँ नि।
यो विषयमा अहिले सरकारमा छलफल भएको छ, निर्णय भएर केही कुरो आएको छैन। त्यस्तो भयो भनेदेखि हामी गल्याङ, वालिङ र स्याङ्जाका साथीहरूको एउटा हामी संयुक्त बैठक बस्छौँ। संयुक्त बैठक भइसके पछाडि अब बाटो त फराकिलो बनाउनु परेको छ, कति बनाउँदाखेरि कमभन्दा कम क्षति हुने गरेर चाहिँ बनाउनु पर्छ भन्ने मेरो वास्तवमा मेरो सोचाइ हो। अब अहिले यस्तो कोभिडको बेलामा अब यो मलाई के लागिरहेछ भने अलिकति बेमौसमी बाजा बजेको हो कि, अहिले यो सरकारले दुई तिहाईको सरकार छ, यही बेला गरियो भने गरियो, नत्र भने हुन्न भनेर कसैले उचालिदिएको पो छ कि, तर त्यो कसैले उचालेर उचालिनु पनि पर्दैन। स्याङ्जाको वस्तुस्थिति तपाईँलाई पनि थाहा छ, धेरै जसो कुरा अध्यक्ष अहिले हाम्रो विद्यालय व्यवस्थापन समितिको अध्यक्षजीले पनि भनिसक्नु भएको छ, यथार्थ त्यही हो। न्यूनतम क्षति हुने गरी अहिले जुन तपाईँको सडक केन्द्रबाट जुन चाहिँ तपाईँको 6.5 मिटर छ, अहिले त्यसलाई चाहिँ धेरै जाने भनेको 8-9 मिटर दायाँ बायाँ गएर जाँदाखेरि कम पनि क्षति हुने गएछ भने मान्छेको अगाडिको एउटा कोठा जाला, उसको पुरै बस्ती उजाड पनि हुँदैन, बाटो पनि चाहिँ कायम हुन्छ, केही सहज होला भन्ने चाहिँ भोलि हामीले गर्ने निर्णय भनेको चाहिँ भोलि हामीले ल्याउने सहजता भनेको यही हो।
अब यहाँहरू दुवैलाई धन्यवाद दिँदै अब मैले अन्तिममा यहाँहरूलाई चाहिँ नि एक एक मिनटको समय दिँदैछु। पहिलो मैले चाहिँ नि अध्यक्षज्यूले आफ्नो मनमा लागेको र यस टेलिभिजनको बारेमा केही अभिमत राख्नु छ भने एक मिनटभित्र राखिदिनको लागि मैले व्यवस्थापन समितिको अध्यक्षज्यूलाई अनुरोध गरेँ।
धन्यवाद हिरा सर, तपाईँहरूले यो मिथिला नेपाल टेलिभिजनले हामीलाई आमन्त्रण गरेर हाम्रा भावनाहरू, हाम्रा मनका कुराहरू र समसामयिक विषयका कुराहरू जुन राख्ने जुन किसिमको एउटा मौका दिनुभयो, त्यसको लागि यो मिथिला टेलिभिजनप्रति हामी आभारी छौँ र धन्यवाद दिन चाहन्छौँ। र यसै सन्दर्भमा आउँदै गरेको विजया दशमी, तिहार र छठ पर्वको शुभकामना पनि तपाईँहरूलाई दिन चाहन्छु। यिनै कुराहरू राख्दै म बिदा हुन्छु। धन्यवाद।
हस्, यहाँलाई धन्यवाद।
हस्, यहाँलाई धन्यवाद।
मेरो यही प्रश्न प्रज्यूसँग गयो। फेरि यहाँले अन्तिममा यहाँको मनमा लागेको कुरा अथवा टेलिभिजनलाई केही सुझाव अथवा केही भनाइ राखेर जान चाहनुहुन्छ भने यहाँलाई एक मिनटको समय मैले उपलब्ध गराएँ। साउन्ड आएन। हजुर, अहिले उहाँ बोलेको साउन्ड आएन, त्यताबाट केही त्यहाँ प्राविधिक कमजोर के टेक्निकल समस्या आयो कि?
धन्यवाद हिराजी। अब हामीहरूलाई तपाईँले जुन यो मिथिला नेपाल टेलिभिजनमा बोलाएर यो जुन शैक्षिक बहस कार्यक्रममा हामीलाई बोलाउनु भयो र विद्यालयको गतिविधिको बारेमा तपाईँले सोध्नुभयो र त्यति मात्रै नभएर अन्य समसामयिक विषयमा पनि तपाईँले थोरै कुरा उठान गरिदिनु भएकोमा तपाईँ र तपाईँको जुन टेलिभिजन टिम छ, हामी विद्यालयको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अन्त्यमा अब अहिले विद्यालय लगभग यो लकडाउनले गर्दा बन्द नै छ। अब हाम्रा यहाँका चाहिँ नि विद्यार्थी बाबु नानीहरू, अभिभावकज्यूहरू, यो विद्यालयका शुभचिन्तक, पूर्व विद्यार्थीहरू, समाजसेवीहरू जो देशभित्र हुनुहुन्छ, जो बाहिर हुनुहुन्छ, उहाँहरूलाई यो आउँदै गरेको हिन्दू धर्मावलम्बीहरूको महान चाड विजयादशमी अनि नजिकिँदै आएको फेरि तपाईँको दीपावली, नेपाल सम्बत र छठमा पनि मैले अवसरमा सबैलाई धेरै धेरै शुभकामना दिन चाहन्छु र सबैको घरमा सुख शान्ति होस् र कोरोना को चाहिँ नि प्रभाव घट्दै जाओस् भन्ने यही कामनाका साथ बिदा माग्छु। धन्यवाद, नमस्कार।
यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद। जुन स्याङ्जा जिल्ला स्थित पुतली बजार नगरपालिकाको जुन त्रिभुवन आदर्श माध्यमिक विद्यालय एउटा नमुना प्रस्तावित माध्यमिक विद्यालय पनि हो, उहाँ त्यहाँबाट चाहिँ नि प्रधान अध्यापकज्यू र विद्यालय व्यवस्थापन समिति को अध्यक्षसँग जुन हामीले प्रत्यक्ष संवाद गऱ्यौँ, जुन यो संवाद यहाँहरूलाई कस्तो लाग्यो र यो संवादलाई सारा सबैलाई पुर्याइदिनको लागि हाम्रो युट्युब, यो युट्युबमा पनि जाने गर्छ। युट्युब ठेगाना हो MTV Nepal 4K। यहाँहरू युट्युबमा गएर MTV Nepal 4K type गर्नुभयो भनेदेखि, सर्च गर्नुभयो भनेदेखि हाम्रो युट्युब ठेगाना आउँछ र त्यसमा सुझाव राखिदिनको लागि हार्दिक अनुरोध गर्दै यस्ता कार्यक्रममा पुनः भेट हुने बाचाका साथ अहिलेलाई म यहाँहरूबाट बिदा हुन्छु। हस्त नमस्ते र सबैको दिन सुख र सुखद रहोस्, यहाँहरूलाई यो आशीर्वाद दिन चाहन्छु।